यो धरतीको सुन्दर रूपमध्ये एक हुँ म। विश्वमा देवभूमिको रूपमा परिचित छु म। विश्वको ताज सगरमाथा छ मेरो शिरमा। तर आज किन विक्षिप्त भएर रुनु परेको छ मैले? किन विक्षिप्त भएर रुनु परेको छ मैले? किन विक्षिप्त भएर रुनु परेको छ मैले?
जय जय नेपाल, जय जय नेपाल, जय जय नेपाल। जय जय नेपाल, जय जय नेपाल, जय जय नेपाल। जय जय नेपाल, जय जय नेपाल, जय जय नेपाल। जय जय नेपाल, जय जय नेपाल, जय जय नेपाल। जय जय नेपाल, जय जय नेपाल, जय जय नेपाल। जय जय नेपाल, जय जय नेपाल, जय जय नेपाल।
म मर्नु अघि मेरो देश देखौँ, म मर्नु अघि मेरो देश देखौँ, यो मन मेरो नेपाली हो। म मर्नु अघि मेरो देश देखौँ, यो मन मेरो नेपाली हो।
यो देशले मलाई के दियो?
काम छैन, अवसर छैन। विदेशका फोटा हेर्दा विदेश नै स्वर्ग जस्तो लाग्छ।
आजको युवा प्रश्न गर्छ देशलाई, तर उत्तर खोज्न इतिहासतिर फर्कँदैन। हेर हाम्रा शहीदका गाथाहरू, उनीहरूका मर्महरू।
माटोमा पसिना मिसिएको मेरो स्वर सुन्नुहोस्। सगरमाथा उभिएको छ, तर मेरा छोराछोरी थाकेका देखिन्छन्, गलिसकेका छन्। यिनीहरूका सोचहरू सुस्ताएका छन्। नदी नाला बगिरहेका छन्, तर सपना सुक्खा सुक्खा भएका छन्। खेतबारी हरिया हरिया देखिए पनि यहाँ मनहरू रित्तो रित्तो हुँदै गएका छन्। विदेश विदेशका नामले मेरो काख खाली खाली हुँदै गएको छ।
आमा, हामी दोषी मात्र होइनौँ। हामीलाई अवसरको भोक छ। हामीलाई आशाको अन्नपात चाहिएको छ। हामी देश छोड्न चाहँदैनौँ, तर देशमै बाँच्न गाह्रो भइरहेको छ। डिग्री हातमा अनि जिम्मेवारी काँधमा छ, तर कामको ढोका हाम्रो लागि बन्द छ। यो के भइरहेको छ? कसले बुझ्छ, कसले प्रश्न गर्छ?
म तिमीलाई दोष दिँदिनँ बाबु। म आफै चोटै चोटमा बाँचिरहेकी छु। मेरो रगत चुसेका छन्, मेरा काख खोसिएका छन्, टुक्रिँदै गइरहेका छन्। मैले वीर पुरुषहरू जन्माए, तर आज वीर पुरुषहरू लिलाम हुँदैछन्।
नेपाल आमा विदेशिएका सन्तानहरूलाई सम्झेर रुन थाल्नुहुन्छ।
संकल्प गर्दछन्। यही हो ठाउँ चटकी सहर सबैले भन्दछन्। जात र भात केही छैन, यहाँ समान ठान्दछन्। हजार कोटी सिर्जना, यहाँ हजार मङ्गल। प्रकृति दिन्छ बसाइ मङ्गल। यो सानो मनले यो सृष्टिलाई कसरी गाँसौँ, यो प्रहर यहीँ अडी हुन्थ्यो। कसरी नापौँ, प्रकृति पनि खिल्दछ यहाँ हजार हजार। तर नि प्रिय मनले मेरो खोज्दछ नेपाल, नेपाल, नेपाल।
टाढा छु हजारौँ कोस टाढा टाढा, शरीर यहीँ छ तर मन छ उतै। टाढा छु हजारौँ कोस टाढा टाढा, शरीर यहीँ छ तर मन छ उतै। सम्झन्छु भक्कानो फुट्छ पोल्दछ मन, सुन्दछु कथा देशको कहाली लाग्छ त्यसै त्यसै।
हिमालको कखमा खुकुरीको धार, बितायौँ जीवन सम्झेर संसार। दुःखका दिनहरू बिर्सन गाह्रो छ, तर आशाको किरण मनमा बलेको छ। समयको खेलो यो चलिरहन्छ, आमाको मायाले मलाई बोलाइरहन्छ।
हामी तपाईंहरूको अधुरो सपना पूरा गर्नेछौँ। यो देशको माटो र खेत फुलाउन फलाउन हामी तयार छौँ। हामीलाई नेतृत्व र सत्ता चाहिएको छैन। मात्र यो देशमा सुशासन कायम होस्।
विदेश पलायन भइरहेका नेपाल आमाका सपुतहरूलाई स्वदेश फर्काउन चाहन्छौँ।
मेरा सन्तान घर फर्किँदा मेरो मन खुसी र उमङ्गले नाच्नेछ। हर्ष उल्लासले भरियो यो मेरो घर आँगन। खोला नाला खेतबारी फल्न र फुल्न थालेका छन्। मेरा लागि यो भन्दा खुसी अरू केहीमा छैन। मेरा लागि यो भन्दा खुसी अरू केहीमा छैन।